सुनसरीको बर्जु गाउँपालिका 1 नम्बर ओडा कार्यालयले माध्यमिक शिक्षा परीक्षा एसईईमा उत्तीर्ण विद्यार्थीहरूलाई सम्मान गरेको छ। ओडा कार्यालयमा सोमबार आयोजित कार्यक्रममा गाउँपालिका प्रमुख जीवत्स कुमार राय, ओडाध्यक्ष दिलबहादुर गुरुङ लगायतले उनीहरूलाई सम्मान गरेका थिए।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।
ओडा कार्यालयले श्री नवदुर्गा माध्यमिक विद्यालयमा अध्ययन गरी एसइई परीक्षामा उत्तीर्ण भएका 14 जना विद्यार्थीहरूलाई अबिर खादा माला लगाएर सम्मान गरेको थियो। ओडाभरिका जम्मा 40 जनाले हालै सम्पन्न भएको एसईईमा सहभागिता जनाएका थिए। अघिल्लो वर्षको एसईईमा 0% नतिजा ल्याएको स्कुलले यसपालि भने 35% नतिजा ल्याउन सफल भएको भन्दै ओडाध्यक्ष गुरुङले प्रशंसा गरेका थिए।
स्रोत केन्द्र 22वटा विद्यालयको स्रोत केन्द्रमा फर्स्ट भएको विद्यालय यही हो, नवदुर्गा विद्यालय हो। 2000 लगभग 68-69तिरको रिजल्टमा त्यसमध्येमा मेरो छोरो स्वयं पनि थियो त्यति बेला। यी चिजहरू त्यति बेलाको शिक्षा थियो। त्यो शिक्षालाई फेरि हामीले प्राप्त गर्नको लागि के गर्नुपर्छ, कहाँ समस्याहरू छ, त्यो समस्याहरूलाई पहिचान गर्ने र त्यसलाई निराकरण गर्नको लागि पहल कदमी लिनको लागि म हेड सरलाई पनि अनुरोध गर्न चाहन्छु, हाम्रो शिक्षा शाखाको साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। हामी वडा कार्यालयबाट हामी आफै तयार छौँ। गाउँपालिका अध्यक्षको मैले ध्यान आकर्षण पनि गराएँ। यी चिज प्राप्त गर्नको लागि भाइ बहिनीहरूलाई अनुरोध गरेँ र अब राम्रो विषय छान्ने, पढ्ने, मेहनत गरेर जाने र आफ्नो भविष्य उज्जवल बनाउनको लागि भाइ बहिनीहरूलाई कहीँ केही अप्ठ्यारो परेको होला, यो वडा कार्यालय सधैँ खुल्ला छ कि।
यसपालि उत्तीर्णमध्ये श्रवण कुमार शाहले 2.80 जिपिए, आशिष यादवले 2.83 जिपिए र अभिषेक कुमार कामतले 2.74 लगायत विद्यार्थीहरूले अब्बल नतिजा ल्याएको प्रधान अध्यापक कञ्चन कुमार मण्डलले जानकारी दिए। यता गाउँपालिकाका प्रमुख रायले सर्वाङ्गीण विकास गर्ने क्रममा शिक्षालाई पनि प्राथमिकतामा राखिँदा शिक्षाको गुणस्तर उकासिँदै गएको बताए।
आगन्तुक समाजसेवी तथा हाम्रो प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम मेरो तर्फबाट नमस्कार, अभिवादन। मलाई सबै कुरा के लाग्छ भने एकै नम्बरले सुरु गर्छ, त्यो प्रेरणा पनि लिँदैन। म त बर्जुभरिको हो, छवटा दिँदा यस्तो भनेको यो प्रोत्साहन भनेको केही होइन, तर सबैजना एकसाथ भेला भएर केही राम्रो असल कुराहरू केही लिएर त्यो प्रेरणा पाएर मान्छे विद्यार्थीहरू भोलिको दिनमा अगाडि बढोस्, त्यो वातावरण ठुलो कुरो।
यसरी उत्तीर्ण भएर ओडाबाट सम्मान पाउँदा आफूहरूलाई अझै हौसला मिलेको विद्यार्थीहरूको प्रतिक्रिया छ। कार्यक्रममा गाउँपालिकाका शिक्षा शाखा प्रमुख सिर्जना कुमारी बस्नेत, स्वास्थ्य शाखा प्रमुख महेश्वर प्रसाद शाह, शिक्षा शाखा अधिकृत हेमराज दाहाल, समाजसेवी लगायत शिक्षक शिक्षिकाको उपस्थिति रहेको थियो। बर्जु 1 नम्बर ओडाले शिक्षा क्षेत्रमा तारिफ योग्य काम गरिरहेको छ। विद्यालयमा शिक्षाको गुणस्तर खस्किन नदिन र विद्यार्थीहरूलाई टिकाइराख्न ओडाले अथक काम गरिरहेको छ। सामुदायिक विद्यालयहरूमा नियमित अनुगमन गर्ने तथा आवश्यकता अनुरूप स्कुल तथा विद्यार्थीलाई सहयोग समन्वय गर्ने काम ओडाले गरिरहेको छ। विद्यालयको भवन निर्माण तथा स्तरोन्नति गर्ने, खेल मैदानमा माटो पुरेर सम्याउने तथा आवश्यक फर्निचर, पाठ्य सामग्री र उपकरणको व्यवस्था गर्ने, गरिब तथा जेहेन्दार छात्राहरूलाई छात्रवृत्ति दिने काममा ओडाले विशेष भूमिका खेलेको छ।